पास हुन्छ। केपी ओली पनि विशिष्ट हुन्, पूर्व हुन लाए हुन्, देउवा विशिष्ट हुन्, पूर्व हुन लाए हुन्। यी अहिले चाहिँ सङ्घर्षमा उत्रिएका नवराजदेखि चाहिँ नि अर्को चाहिँ नि पशुपति शमशेरदेखि चाहिँ प्रकाश चन्द्र समेत यी पनि विशिष्ट हुन्। अब घनिष्ठ र विशिष्टका लागि फाइदाजनक चाहिँ एउटा घोषणा गरिदिएर एउटा न्युज बनाइदियो भने सङ्घर्ष समिति पनि फेल हुन्छ, कार्यान्वयन पनि राम्रोसँग। हिन्दू राष्ट्र ल्याउनकै लागि र राजालाई चाहिँ इस्टाब्लिस गर्नकै लागि राजा ल्याउनको लागि त्यति लागि पर्छन् जस्तो लाग्दैन मलाई।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यति बेला हाम्रो यो नेपाली राजनीतिक माहौलमा जुन प्रकारले गणतन्त्रवादी र राजावादी बिचको यो एउटा बेतालमेल भइरहेको अवस्थामा नि सर, अब यो राज संस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समिति गठन भएको भनेर आइरहेको छ। अब यसले कति के अर्थ राख्ला, कतिको अर्थ राख्ला सर यो राजा पुनर्स्थापना हुनको लागि?
सबैभन्दा पहिला त राजा ल्याउनको लागि हिजोका पूर्व मान्यदेखि मन्त्रीसम्म, नेतादेखि कार्यकर्तासम्मको एउटा सङ्घर्ष समिति भनेर देखाइएको छ नि, त्यसमा पूर्व नेता नवराज सुवेदीले मेरो अनुपस्थितिमा मलाई जानकारी नदिई, केशरबहादुर विष्टले मलाई जानकारी नदिई, संयोजक नवराज सुवेदी, जानकारी नभएका केशरबहादुर विष्ट र यसमा हाम्रो सहभागिता छैन, हामीलाई यो कुरो मान्य छैन भन्दै गर्ने राजेन्द्र लिङ्गदेन, तिनजनामा तालमेल छैन भने गणतन्त्रवादी र राजावादीहरूको तालमेल हुन्छ?
पञ्चायतको पूर्व मन्त्री होइन?
हुँदैन। त्यस कारणले त्यहाँ खटपट र त्यहाँ चाहिँ फरक मत त भइ नै हाल्छ। जहाँसम्म सङ्घर्ष समितिको कति महत्त्व राख्ला र राजा आउनलाई कतिको चाहिँ सहयोग होला, सहकार्य होला भन्ने सवालमा के हो भने पहिला त यही व्यवस्था ढालेर राजा आउने अवस्था छैन। त्यस कारणले यो सङ्घर्ष समितिले खासै फरक पर्दैन,
यो जुन उहाँहरूले गरेको यो संयुक्त जनआन्दोलन समिति भन्ने गठन गरे, यसको अर्थ छैन?
खासै अर्थ छैन। यस कारणले कि राजा ल्याउनको लागि सङ्घर्ष समिति गठन गर्ने जुन भिडमा पशुपति शमशेर जबरा, उहाँ 80-88 वर्षको पाएको मान्छे, सङ्घर्षको मैदानमा अब सडकमा राजा ल्याउनुको लागि लाग्नुहुन्छ कि लाग्नुहुन्न? अनि अर्को राप्रपा सबैभन्दा हात धोएर लाग्नुपर्ने पार्टी, उसले नेतृत्वदायी भूमिका निर्वाह गर्ला नगर्ला, किनकि अहिले यो सङ्घर्ष समितिमा हाम्रो उपस्थिति छैन भनिसक्यो त, मान्य छैन भनिसक्यो त भने सबैभन्दा पहिला राजावादीहरू एक भएका छैनन् भने अब यसको सङ्घर्ष समितिको अर्थ के रहन्छ? एउटा। अर्को, अहिले यही अवस्थामा राजा आउन सक्ने सम्भावना कम छ।
त्यो त सर यो दुर्गा प्रसाई नेतृत्वको एउटा जमातले चाहिँ जसरी यो राज संस्था पुनर्स्थापना गर्नु पर्छ भनेर यो एउटा समिति गठन गर्यो, तर यता अब राप्रपा पार्टीकै सांसदहरूले चाहिँ बैठक बस्यो राप्रपाले चाहिँ यति बेला कि यो किन यो गठन गरियो भनेर आक्रोशित रूपमा उहाँहरूले एउटा बैठक पनि बस्नुभयो।
हजुर हजुर हजुर
अब त्यसको निष्कर्ष आक्रोशित भइसके पछाडि त्यसको निष्कर्ष भनेको त यो जुन प्रकारको एउटा आन्दोलन एउटा समिति गठन गर्यो नि, यसलाई त खारेजै गर्नुपर्छ भन्ने नियतकै बैठक बस्यो उहाँहरूको।
हजुर
अब यो राजावादीहरू नै यसरी मिलिरहेको छैन, मेलमिलाप छैन उहाँहरू बिचमा भने राजा फर्किने सम्भावना त देख्नुहुन्छ तपाईँ?
होइन, सबैभन्दा यो अहिलेको आन्दोलन नितान्त काङ्ग्रेस एमाले भित्रको असन्तुष्टको पराकाष्ठ हो। काङ्ग्रेस एमाले जुन रवैया देखाए नि आम नागरिकलाई, त्यसको पराकाष्ठ राजावादीहरूको अस्तिको स्वागत भिडमा जुन देखिएको भिड चाहिँ नितान्त राजा आऊ देश बचाऊ भनेर नारा लगाउने 20 जना बाहेक 40 जना चाहिँ उभिएर स्वागत गर्न बसेका थिए। त्यो स्वागतको मतलब राजा आइदियो भने होइन कि पोखराबाट घर अगाडि आएको राजालाई सम्मान गर्नु त दायित्व हो नि त। हामी बेस गरी गाली गऱ्यौँ भने पनि अहिले राजा अगाडि आइपुग्दाखेरि त नैतिकताका आधारमा पनि त नमस्कार गर्नै पर्यो।
नैतिकताको आधारमा मात्रै त्यहाँ जम्मा भयो एक प्रकारले भन्ने हो भने होइन, सेलिब्रेटी जस्तो एउटा माहौल बन्यो त्यहाँ, सेलिब्रेटीलाई भेटेको जस्तो माहौल
पर्दैन र? बस त्यो जमात भिडभित्र हो माहौल बन्यो, त्यस कारणले धेरै भिड भयो। अर्को एउटा कुरो तपाईँ भन्नुहोस् त, एउटा डिभाइडरमा अथवा एउटा गाडीमा 4-6 जना झुन्डिएर हिँडेको हेर्नुभएको थियो नि तपाईँले, भिडियो छ नि त, त्यो देखाउनु पर्थ्यो, त्यो भिड देखाउनु, त्यो जमात देखाउनु, त्यहाँ त्यो रवैया देखाउनु पर्थ्यो।
हो।
र जसरी राजा, पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि अगाडि गाडीमा चाहिँ सवार भइरहँदा, पछाडि पछाडि दुर्गा प्रसाई हिँडिरहँदा, त्यही गाडी सँगै अर्को गाडीमा हिँडिरहँदा, त्योभन्दा पछाडिको गाडीमा कतिजना हिँडेका थिए, कतिजना झुन्डेका थिए, हेर्नुहोस् त, त्यही भिड त्यहीँ देखिन्छ नि। त्यो जरुर थियो? थिएन नि। के थियो त भन्दा कसैले परिचालन गरेर आएको भए अथवा चाहिँ स्वतः स्फूर्त आएको भए पनि त्यो नाटकीय ढङ्गले त्यो झुन्डिएर त्यो नौटङ्की देखाउनु पर्दैन थियो। जुन देखाइएकोमा त्यति राम्रो सान्दर्भिक थिएन, गएन।
सन्देश चाहिँ गएन, सन्देश पनि त्यस्तो राम्रो गएन होइन। अब सर यो यति बेला नि अब यो जुन एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईले चाहिँ जुन प्रकारको माहौल बटुलिरहेको छ यो अब राजा पुनर्स्थापना गर्ने राज संस्था भन्दै, अब यो जुन अबको विकल्प चाहिँ नि म नै हुँ भन्ने नियतले उहाँको भाषणहरू पनि सुनिन्छ।
हजुर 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 हजुर
अब जनताहरूले एक प्रकारको त्यो दुर्गा प्रसाईको पछि लाग्ने माहौल हेर्दाखेरि एक प्रकारले हेर्ने हो भने अबको विकल्प चाहिँ दुर्गा प्रसाई नै रहेछ भनेर ठान्नेहरू जस्तो पनि त्यहाँ एउटा माहौल बनाइरहेको छ कि अबको यो गणतन्त्रको विपक्षमा विरुद्धमा लागेर अब दुर्गा प्रसाई नै विकल्प हुन सक्ला त देश परिवर्तनको लागि?
हजुर हजुर हजुर। सुन, होइन, अहिले तपाईँले उठाउनु भएको प्रश्नको सजिलो र सठिक उत्तर के सुन्नुहोस् भने, सबभन्दा एक नम्बरमा नवराज सुवेदी, 2 नम्बर या त 3 नम्बरमा पशुपति शमशेर जबरा।
धवल शमशेरहरू पनि छन् त्यहाँ सर।
सुन्नुहोस्, म अझ आउँछु त, त्यहाँ तलसम्मै आइहाल्छु नि। प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्गदेन हुँदै 7औं नम्बरमा दुर्गा प्रसाई पुगिसके भने बुझ्नुभयो नि। विकल्प राजा ल्याउनको लागि म मात्रै भन्दै गर्ने पात्र नै 7औं नम्बरमा पुगिसके सङ्घर्ष समितिको, आन्दोलन परिचालन समितिको। हेर्नुहोस्, नभए हेर्न पाउनुहुन्छ, त्यो आएको दस्तावेजले देखाएको कुरा। मैले उनीहरूको समितिको भएर बोलेको होइन, उनीहरूको चाहिँ त्यो माइनेट कोर्दै गर्दा म उपस्थिति भएर बोलेको होइन। जसले त्यो पेपर हालिएको छ, राजेन्द्र लिङ्गदेनले हामीलाई यो सहमत छैन भनेर बोलिएको ठाउँमा त्यसका मुनि 7 नम्बरमा परेका दुर्गा प्रसाईको लिस्ट हेरेको छु मैले। अनि उनी त त्यसै 7 नम्बरमा पुगिसके राजा नआउँदा। यदि राजा आउँदाखेरि त उनी त अझ ब्याग भएर राजा आएको खण्डमा त 14 नम्बरमा पुग्छन्। किन थाहा छ? हिजो पञ्चायत कालमा हामी बेगर कोही यो देश चल्दैन भन्ने कमल थापा अहिले 4-5 नम्बरमा छन्। उनी त परराष्ट्र तथा उप प्रधानमन्त्री खाइसकेका छन् गणतन्त्रको राजाका नामबाट। अब प्रधानमन्त्री खालान्, उनी 1 नम्बरमा जालान्, नभए पशुपति शमशेरलाई 1 नम्बर बनाउलान्, हो प्रधानमन्त्री खान के। अनि कहाँबाट दुर्गा प्रसाई चाहिँ सर्वै सर्वा र 1 नम्बर हुने
भनेपछि दुर्गा प्रसाई जस्ता जो व्यक्ति होइन, उहाँ जस्ता व्यक्तिहरू साँच्ची नै राजा ल्याउनु पर्छ भनेर अगाडि बढेको होइन, तपाईँको सङ्केत त्यो रह्यो हो।
त माइनस भए होइन, होइन।
के हो त दुर्गा प्रसाईको उद्देश्य सर?
सुन्नुहोस्, राजा ल्याउनलाई ल्याउनै पर्छ भनेर अगाडि बढेका हुन् भने र उनी निस्वार्थ सिङ्गल लडिरहेका हुन् भने उनले दिएका बीचबीचमा दिएका अभिव्यक्तिले उनी राजावादी होइनन्, राजा ल्याउनको लागि गरिएको आन्दोलन होइन।
दुर्गा प्रसाईको उद्देश्य चाहिँ के हो त सर? त्यसो भए यत्तिको यो मण्डली जम्मा गर्नुको उद्देश्य के त सडकमा?
दुर्गा प्रसाईको सुन्नुहोस्, उनको एउटा उद्देश्य भनेको लघुवित्त र सहकारी पीडितलाई न्यायको सुरुवात थियो, कुरो यति हो।
तर भयो त न्याय?
त्यो
दुर्गा प्रसाईले सडकमा मान्छे उतार्दाखेरि न्याय मिले त?
हो, त्यो कुरो चाहिँ कसले बुझ्नुपर्छ भने त्यही सङ्घर्ष समितिमा गएका आम नागरिकले बुझ्नुपर्छ। दुर्गा प्रसाई जुन रफ्तार र जुन रवैयामा हिँडिरहेछन् नि, मैले एकचोटि के सुनेको थिएँ भने सबैभन्दा महँगो गाडी दुर्गा प्रसाईले चढेको रे, त्यही गाडी केपीलाई नभई नभएको रे, अनि केपीको कार्यकर्ताबाट त्यो गाडी किनबेच हुँदै फेरि केपी ओलीले चढ्न पुगेको रे के त्यो गाडी। त्यो न्युजमा पढेको थिएँ मैले। लास्टमा दुर्गा प्रसाईले पनि त्यो कुरोलाई हो भनेर मेरो गाडी लास्टमा चाहिँ अहिले केपीले चढिरहेछन् भनेर भनेको सुनेको थिएँ।
अब हिजो मात्रै जो हामीले अहिले कुराकानी गऱ्यौँ दुर्गा प्रसाई, उहाँको एउटा अभिव्यक्ति चाहिँ उहाँले हिजो एउटा अभिव्यक्ति दिनुभयो सार्वजनिक मिडियामा नै।
हजुर हजुर हजुर
उहाँले के भन्नुभयो भने यो राजतन्त्र पुनर्स्थापना गर्ने लडाइँमा हामी हार्यौँ भने चाहिँ राजालाई निर्मल निवासमै गएर मारिनेछ भनेर नै उहाँले त्यहाँ प्रकारको मार्ने प्रकारको अभिव्यक्ति दिनुभयो।
हजुर।
यो कुरालाई यहाँले कसरी हेर्नुहुन्छ सर?
सबैभन्दा पहिला दुर्गा प्रसाईले हरेक बेला कसरी चाहिँ हाइलाइट हुने खालका चाहिँ अभिव्यक्ति दिइरहन्छन्। त्यो अभिव्यक्ति मध्येको के हो भने केपी ओलीलाई घिसार्छु भन्ने पनि त दुर्गा प्रसाई नै हो नि त। गणतन्त्रवादीलाई घिसारेर सडकमा ल्याउँछु भन्ने पनि त केपी ऊ दुर्गा प्रसाई नै हो नि त।
होइन, दुर्गा प्रसाईले त फेरि केपी शर्मा ओली मात्रै हो देशको एक मात्र राष्ट्रवादी नेता भनेर पनि भनेका छन् त।
अब फेरि जाँदैछु त त्यहाँ, म त्यही कुरो भन्दै थिएँ, दरबार गएर फेरि फर्केर म केपीकैमा पुग्दै थिएँ। अनि अहिले निर्मल निवासबाट राजा ज्ञानेन्द्र मारिनेछन् भनेर अभिव्यक्ति दिने पनि उनी नै हो। र यो देशमा साँच्चै देश बनाउने र विकासप्रेमी सच्चा नेता खोज्नुहुन्छ भने केपी ओली भन्ने पनि दुर्गा प्रसाई नै हो। अब उनका अभिव्यक्तिलाई कहाँनिर मूल्याङ्कन गर्ने र कहाँनिर मान्ने त अर्को विश्वास गर्ने आधार के?
विश्वास कि कसरी गर्ने? विश्वास गर्ने आधार नै रहेन।
अर्को चाहिँ 79को चुनावमा टिकट दिएको भए उनी एमाले नछोडन्जेल, एमाले जति प्रिय उनको अर्को पार्टी थिएन। प्रचण्ड र एमालेलाई समेट्न पाउन्जेलसम्म उनले कोही देखेनन्। प्रचण्ड र केपी ओलीले नमानिदिइसकेपछि उनी त्यहाँबाट बाइपास भएर बाहिरिसकेपछि अब मैले छुट्टै एउटा रवैया देखाउनुपर्छ भनेर देखाइएको रवैया हो। त्यसले कति राम्रो गर्यो कति नराम्रो गर्यो भन्ने सवालमा केही पात्रलाई राम्रै भएको होला, तर यो देशको कति चिजहरू चाहिँ भोलिका दिनमा घाटा हुन लागेका चाहिँ कुराहरू धेरै भएका छन्, जो हाम्रो र भारतसँगको सम्बन्धलाई पनि ठेस आउने गरी बोल्ने व्यक्ति पनि दुर्गा प्रसाई नै।
के भनेको थियो भन्नुहोस् त अलिकति दर्शकहरूको लागि।
जस्तो सबै माडवारीहरूले नराम्रो गरेका थिएनन्, सबै माडवारीहरू हाम्रो देश लुट्नै आएका थिएनन्, तर उनको अभिव्यक्तिले माडवारीले यो देश नितान्त लुटिसक्यो भने माडवारीलाई हतियार बनाएर यहाँका नेताले लुटेको कुरालाई चाहिँ उनले सार्वजनिक गर्न सकेनन्। कसलाई गरे त भन्दा माडवारीलाई गरे। त्यसले के हुन्छ भने माडवारीहरूले यहाँ पूर्ण रूपले हात झिकिदियो भने उसै त अस्थिरता भएको देश टाट पल्टिन कति टाइम लाग्छ। व्यवसायी विश्व बजारमा चाइनाले अमेरिका, अमेरिकाले चाइनाको सामान नकिनिकन देश चल्छ, व्यवसाय चल्छ, व्यापार चल्छ? चल्दैन नि। हो, जो व्यापारिक सिस्टममा जानुपर्छ अर्थतन्त्र चलायमान हुन र देश नाफामूलक हुन। भारतले हाम्रो बिजुली किन्न पर्थ्यो, पर्छ र त किनेको नि, उसले किनिदिएर नै हामी नाफामा जान्छौँ। ल तेरो बिजुली तैँ जेसुकै गर भने त हामी घाटामा जान्छौँ नि त। हामीले खर्च गरेर त्यो बिजुली सक्छौँ? सक्दैनौँ। त्यस्तै चलायमान हुने चिजहरू कहाँ छन् त भन्दा अर्थतन्त्रमा छन्। त्यसलाई बदनामी गरेर यसलाई चाहिँ निमिट्यान्न पार्छु र यसलाई सखाप गरिदिइसकेपछि कि त जिरो हुन्छ कि त भए हुन्छ, नभए हुँदैन भन्ने तर्क गर्न पाइन्छ। त्यसैका लागि त दैत्य सम्बन्ध स्थापित गर्नको लागि, कायम राख्नको लागि चाहिँ हिजोका नेतादेखि राजासम्म, जनतादेखि कार्यकर्तासम्म सबैले किन साना साना ठुला कमी कमजोरीहरूलाई चाहिँ एक अर्कामा टेबुल टक गर्दै वार्ताद्वारा समाधान गरिरहेका थिए त?
दौत्य सम्बन्ध कायम रहनु पर्यो होइन?
त्यसको कारण के हो त भन्दा नितान्त दैत्य सम्बन्ध राम्रो हुनुपर्छ।
अब सर यति बेला राप्रपाकै अब सांसद, सचेतक सांसद भनौँ होइन, अब ज्ञानेन्द्र शाहीले जुन प्रकारको अस्ति ज्ञानेन्द्र शाही र रघुजी पन्तबीचको जुन प्रकारको त्यो संसदमा एउटा हो हल्ला प्रकारको न्युजहरू आयो, त्यो फुटेजहरू आयो, भिडियोहरू आयो, यहाँले त्यसलाई यहाँले कसरी निहाल्नुहुन्छ सर?
बस सबैभन्दा पहिला दुईटा शब्दमा मेरो अलि बढी चासो र जिज्ञासा छ। एउटा चाहिँ के हो भने नितान्त रघुजी पन्तले ज्ञानेन्द्र शाहीलाई जुम्लामा ठुलो स्वरले बोले जस्तो, हाउ गरे जस्तो यहाँ होइन भनेर जुन बोल्नुभयो नि, जुम्लाको भए पनि, दार्चुलाको भए पनि, रुकुमको भए पनि, काठमाडौँको भए पनि सांसद सांसदै हो, हैसियत बराबर हो।
हाउ गरे जस्तो होइन।
एउटा सांसद नागरिकको प्रतिनिधित्व गरेर जान्छ भने त्यो सांसद हो नि त, त्यो कुन पार्टीको गयो भन्ने कुरो भएन। र अर्को त्यहाँको सांसदको चाहिँ भ्यालु नहुने, ललितपुरको सांसदको चाहिँ भ्यालु हुने, त्यहाँको सांसदको इज्जत नहुने, ललितपुरको सांसदको इज्जत हुने हो।
होइन, त्यहाँको घटनामा चाहिँ नि सर समय लिएर बोल्नुपर्ने, त्यहाँ एक प्रकारले भन्यो भने सभामुखलाई नै धौधौ भयो धान्नलाई, त्यहाँ समय लिएर बोल्नु पाउने हो कि मनपरी बोल्नु पाउने हो?
त्यो हजुर, म त्यही कुरामा फेरि तपाईँलाई प्रस्ट्याउँदै थिएँ। त्यो विषयमा समय पहिला कसले लिएको थियो?
त्यो त रघुजी पन्तको समय थियो।
जसको समय थियो त्यसले बोल्दै गर्दा र जसको समय थिएन त्यसले बोल्दै गर्दा त्यो कुरा काट्नको लागि अनुमति लिनुपर्छ र फरक मत राख्नलाई चाहिँ कम्तीमा पनि टाइम लिनुपर्छ। टाइम नलिएको कारणले जुन खालको चाहिँ नि अपमान बिहोर्नु पर्यो,
त्यो त ज्ञानेन्द्र शाहीको गलत हो नि, त्यहाँ त्यसरी बोल्नु त होइन।
हो,
उहाँले समय लिएर रघुजी पन्त पछाडि त्यो कुरालाई खण्डन गरेको भए बर्ने त्यो हो।
खण्डन गर्नु पर्थ्यो। हो त मैले अघि नै भन्न खोजेँ, सांसद पद चाहिँ सबैको हैसियत बराबर बुझाउँदैछु त मैले। र त्यो भएको कारणले नितान्त त्यो चाहिँ हामीले पठाएका नेता, हामीले चुनेर पठाएका चाहिँ पात्रहरू कस्ता छानिरहेका छौँ, कस्ता पात्रको पछाडि हामी दौडिरहेका छौँ, त्यो बुझ्नुपर्छ।
अब त्यहाँ नि सर त्यसरी ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही बोल्दै गर्दाखेरि प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेका होइनन् भनेर अभिव्यक्ति दिनुभयो, तर प्रचण्डलाई एक प्रकारले टार्गेट गरेर त्यहाँ त्यसरी भन्नुभयो।
हजुर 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 हजुर
तर प्रचण्डलाई प्रधानमन्त्री बन्ने बेला विश्वासको मत हाल्ने मान्छे राप्रपा थिएन नि त, ज्ञानेन्द्र शाही होइनन्।
थियो हो।
त्यसो भए उहाँले कसरी भन्न सक्नुहुन्छ जनताले छानेका हुन् भनेर? उहाँहरूलाई त प्रत्यक्ष जनताले छानेर पठाएको मान्छे होइन।
सबैभन्दा पहिला प्रधानमन्त्री र राष्ट्रपति जनताले नै छानेका हुन्, हामीले नै छानेर पठाएका हुन्। किनकि को पठाइयो को पठाइएन भन्ने भएन कि आम नागरिकको प्रतिनिधित्व गरेर संसद गए, संसदको प्रतिनिधित्व गरेर नेता भए, नेताको प्रतिनिधित्व गरेर राष्ट्रपति भए,
त्यस्तो अवस्थामा गलत भयो भने त सांसदले गलत गरे नि होइन, त्यो जनतालाई दोष लाउने आधार रह्यो त्यहाँ।
गलत गरे हो। ती सबै कुरा जनतालाई दोष लाउने होइन, त्यो दोषको भागीदार भनेको हिजो ज्ञानेन्द्र शाहीले भोट हालेको छ राष्ट्रपति बनाउनुको लागि, ज्ञानेन्द्र शाही भए राष्ट्रपति
ज्ञानेन्द्र शाही हुनु पर्यो। विश्वासको मत प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा नै हाल्या हो होइन।
हालेको छ, त्यो हुने भए भनेपछि के हो भने मैले हिजो के गरेँ र आज के गर्दैछु भन्ने कुरो चाहिँ बोल्दाखेरि पनि समीक्षा गर्नुपर्छ। समीक्षा नगरिकन बोलेर जे पाए त्यही बोल्न चाहिँ पाइँदैन।
अब नि सर यति बेला यो गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावना खुलेको छ भनेर चाहिँ
हजुर हजुर
जो प्रतिपक्षी दलका एकजना लेखनाथ दाहाल जो माओवादीका हुनुहुन्छ होइन, उहाँले भन्नुभयो।
हजुर हजुर।
यो कुरालाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ? अब के यो राजतन्त्रको यसरी हुलहाल एउटा माहौल यसरी तातिँदै गर्दाखेरि अब के यो गणतन्त्र पक्षधरहरू एक पक्ष हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त मलाई जहाँसम्म लाग्छ राजनीतिमा यो हुँदैन भन्ने त अलि हुँदैन, तर पनि मलाई लाग्छ के लाग्छ भने जहाँसम्म लाग्छ गणतन्त्रवादीहरू एक भएर चाहिँ सर्वदलीय हैन राष्ट्रिय सरकारको चाहिँ नि एउटा निर्माण गरेर राष्ट्रिय सरकार बनाइदिए भने निकासका बाटाहरू खोल्लान् जस्तो लाग्छ, तर त्यो सम्भावना न्यून छ।
तर राजा आउने डरले चाहिँ गणतन्त्रवादीहरू एक हुने सम्भावना छैन त्यसो भए
हजुर, त्यति सजिलो छैन त्यति, किन भन्दा काङ्ग्रेस, एमाले र माओवादी तिनवटा पार्टी एक हुने बित्तिकै सबै समस्या सल्भ हुन्छ भनेर हामीले बुझ्नु पनि हुँदैन र तिनवटा दल नआउने बित्तिकै राजा आउँदै आउँदैनन्, तिनवटा दल नभयो भने राजा भोलि नै फुत्ता आउँछन् भन्ने पनि होइन। किनकि राजावादीहरूको बारेमा त बुझिसक्नुभयो त तपाईँहरूले, के बुझिसक्नुभयो भने उनीहरूको भिड भनेको नितान्त एकपछि अर्को फुटको सङ्घारमा छ।
राजावादीहरूकै। तर आज मात्र नेकपा एमालेको बैठकले एउटा के निर्णय गर्यो भने, के निष्कर्ष निकाल्यो भने राजावादीहरू स्वतःस्फूर्त आएका होइनन्, कसै न कसैको उक्साहटबाट नेपालमा राजावादीहरू सलबलाए।
हजुर।
के तपाईँलाई त्यस्तो लाग्छ?
अब एउटा कुरो के हो भने भारतका केही मिडियाहरूमा राजाको बारेमा अलि धेरै वकालत गरिएको र धेरै बढावा दिँदै बोलिएको कारणले चाहिँ कतै भारतले चाहिँ साँठगाँठमा चाहिँ अहिले दुर्गा प्रसाई जुरुक जुरुक गरिरहेछन् कि भन्ने कतिको आँकडा छ। जहाँसम्म लाग्छ भारत आफैमा हिन्दूत्व धेरै भएको देश र त्यहाँ चाहिँ धर्मनिरपेक्ष बनाउँदाखेरि त्यहाँका नागरिकले न्याय पाएको चाहिँ अनुभूति व्यक्त गर्दै हिजो बोल्दै गरेको ठाउँमा आज नेपालमा चाहिँ हिन्दू राष्ट्र ल्याउनकै लागि र राजालाई चाहिँ इस्टाब्लिस गर्नकै लागि राजा ल्याउनको लागि त्यति लागि पर्छन् जस्तो लाग्दैन मलाई। र एउटा कुरो के आएको छ भने 800 समथिङ 500 चान्चुन चाहिँ भूभाग जोडिएको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा हिन्दू राष्ट्र किन नहुने भनेर चाहिँ एउटा अभिव्यक्ति दिएको रहेछ कुनै एउटा कार्यक्रममा। त्यो यसरी भनिएको रहेछ, हरेक देशमा राजा रहन सक्ने, लोकतान्त्रिक देशमा राजा बस्न सक्ने, नेपाल जस्तो हिन्दू धर्म भएको देशमा राजा किन बस्न नसक्ने भनेर प्रश्न गरेको रहेछ। किनकि नेपालमा राजा ल्याउनै पर्छ भनेर तर्क गरेको छैन। अब कसैलाई आवाज उठाउनलाई सजिलो के भने योगी आदित्यले त राजा ल्याउनु पर्छ भनिदिए भनेर चाहिँ नि बोल्ने आधार हो, बोलिदिएको हो।
हाम्रो देशको त्यो के भन्छ एउटा आन्तरिक कुरा थियो एक प्रकारले भन्ने हो भने, त्यो बाहिर देशको कुनै एउटा व्यक्ति युपीको मुख्यमन्त्रीले बोल्दाखेरि त्यति धेरै प्रभाव पर्नुपर्ने कारण चाहिँ किन यो सर त्यस्तो?
हजुर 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 हजुर। त्यो चाहिँ एउटा कुरो यस्तो हो, सबैभन्दा पहिला छिमेकी देश होइन, पलारेको घरमा मासु पकायो भने ओलारेको घरमा बास्ना आउँछ होइन हो।
होइन, हङ्गामा हुनुपर्ने, बोल्न त पायो, दौत्य सम्बन्ध कायम भएको मुलुकको विषयलाई लिएर होइन।
त्यो त्यही त मैले यसैलाई क्लियर गर्न चाहेँ, त्यही त ओल्ला घरमा बास आयो भने जस्तो युपीको मुख्यमन्त्रीले राजासँग उठबस गर्छन् रे नि भनेका भरमा, राजासँग उठबस गर्छन् रे भन्दा भनेकै भरमा राजा ल्याइदिन्छन् आइदिन्छन् भनेर चाहिँ नि कल्पना गर्नु कति न्यायोचित हो, कति चाहिँ गलत हो या त सही हो भनेर चाहिँ मूल्याङ्कन गर्ने भनेको आम नागरिकले हो। जहाँसम्म लाग्छ त्यो त्यति सम्भव छैन।
गणतन्त्र पक्षधरका व्यक्तिहरू, नेताहरू डराएको छैनन् राजतन्त्र आउने कुरासँग लिएर।
त्यो गणतन्त्रका नेताहरू डराएको छैनन् भन्दा पनि उनीहरूले त आह्वानै गरिसके नि गणतन्त्रवादी एक हुनुपर्छ भनेर। त्यसको मतलब डराएको होइन, त्यो अझ ठेगान लगाइदिन्छु भने
त्यो पनि हो र उहाँले प्रत्यक्ष रूपमा चुनावै लड्न आउनुहोस् भनेर त आह्वान गर्नुभयो।
हो।
तर अब जसरी राजा पुनर्स्थापना गर्ने, राज संस्था पुनर्स्थापना गर्ने भन्दाखेरि गर्दाखेरि त पहिलाकै जस्तो राजा त्यो निरङ्कुश प्रकारको जुन राजा थियो नि,
होइन, त्यो त जाँदै नजाउँ न। पहिलो कुरो त राजा आइसकेपछि राजा अङ्कुश हुन्छन् कि निरङ्कुश हुन्छन् भन्ने सवालमा त केपी ओलीलाई अस्ति मुसिर 79 मुसिर 4 गते जिताएको होइन, चुनाव जिताएर पठाएको होइन। केपी ओलीले त अहिले तपाईँहरूलाई चाहिँ अङ्कुश लगाइदिए, बोल्न नपाउने बनायो होइन अध्यादेश ल्याएर। राजा त 240 वर्ष खाएर बसेका, राज संस्थाको इतिहास धेरै पुरानो छ। यहाँ अस्ति 2 वर्ष अगाडि भर्खर निर्वाचितले त खबरदार मेरो विरुद्ध बोल्यो भने ठेगान लगाइदिन्छु भने 240 वर्षकालाई कता अङ्कुश लाउनुहुन्छ, के लाउनुहुन्छ अङ्कुश? अङ्कुश र निरङ्कुश भन्ने शब्द त अर्को पाटो भई। जहाँसम्म राजा आउने सवालमै यही गणतान्त्रिक पद्धतिभित्रबाट आउँदैनन्, आन्दोलनले बृहत परिवर्तन गर्दै आउने सवालमा त गणतन्त्र आउन सक्छ, योभन्दा फरक गणतन्त्र आउन सक्छ। यहाँ चाहिँ सङ्घीय गणतन्त्र नभएर चाहिँ अर्को चाहिँ एकतन्त्रीय गणतन्त्र आउन सक्छ। त्यो सँगसँगै राजतन्त्र पनि छ नि दरिलो, योभन्दा पनि बलियो भएर आउन सक्छ, नआउने भन्ने कुरो होइन, तर जनताले चाहेपछि यसमा बन्दैन, अट्दैन
भनेपछि यही संविधानभित्र अटाउनु पर्यो होइन? अहिलेको संविधानले त चिन्दैन नि त राजा त, को हो राजा भन्छ नि त।
हो। अहिलेको संविधानबाट त आउँदै आउँदैन, हुँदै हुँदैन नि। त्यो आमूल परिवर्तन भएर नयाँ संविधान बन्नु पर्यो कि।
अब यसो यो राप्रपाका सांसदहरू नि यही गणतन्त्रको यो सङ्घीयताको तलब खाने अनि राजाको पक्षमा वकालत गर्ने यस्तो पनि हुन्छ?
हजुर हजुर,
उहाँहरूले राजीनामा दिएर सडकमा उत्रिनु सक्नु पर्यो अनि पो विश्वास गर्ने एउटा आधार रहन्छ त होइन?
त्यो कुरो चाहिँ के भने सुन्नु न, त्यो चाहिँ के हो भने बास
तपाईँ के देख्नुहुन्छ यो विषयलाई लिएर? धेरैजनाले यस्तो भनिरहेका छन् है सर, यो मेरो क्वेसन होइन।
राजावादी, सुन्नुहोस् न, राजावादीहरूले चाहिँ निस्वार्थ आन्दोलन गरेका, अहिले राप्रपाहरूले राजा ल्याउँछु भनेर आन्दोलन गरेको चाहिँ भने भए यताबाट नि हुन्छ त्यताबाट नि हुन्छ, नभए यता छँदैछ भनेर गरेका, यो स्वार्थभित्रको परिपाटी मात्र हो।
भनेपछि राप्रपाले राजीनामा, राप्रपाका अहिलेका सांसदहरूले राजीनामा दिएर सडकमा उत्रिनु पर्यो,
दिनुपर्छ। गणतन्त्रको भात खाएर राजाको गुणगान गाएर सडक आन्दोलन गर्न पाइँदैन, किनकि त्यहाँ तलब हाम्रो छ, हाम्रो राजस्वले खाएको तलब हो त्यो।
किनभने यो संविधानभित्रको एउटा सांसद सङ्घीयताभित्रको सांसद होइन?
बस, हजुर हजुर, यसभित्र बसेर यो तलब भत्ता खाएर सडकमा आन्दोलन गर्न पाइँदैन। हुन त हामीले ल्याएको लोकतन्त्र यसकै लागि हो, बोल्नको लागि हो होइन, बोल्ने हामी हो, खाने सत्तामा पुग्नेले हो,
होइन, यो व्यवस्थाभित्रको सांसद भइसके पछाडि त नि सर समस्याको जनताको कुराहरू बोल्नु पर्यो, असन्तुष्टि जनताले को विरुद्धमा सरकार जान लाग्दाखेरि त्यसको विरुद्धमा बोल्ने हो नि त।
बोल्नुपर्ने,
व्यवस्थाकै विरुद्धमा बोल्दाखेरि त यो अलिकति गैर कानुनी जस्तो भएन र कारबाही गर्नु पर्दैन भन्छन् धेरैजनाले, भन्छन् सर यस्तो।
त्यो नहुनु पर्ने हो। हो नि, सुन्नुहोस् न, अब आँट हुनु पर्यो नि, आँट हुनु पर्यो नि अहिलेको सरकारसँग। यदि अहिलेको सरकारसँग आँट हो भने जो जो सडकमा आन्दोलन गर्न गएका छन् ऊ सबैलाई कारवाही गर्नुपर्छ।
अब आज प्रचण्डले त भन्नुभयो, प्रतिपक्षी दलको प्रमुख नेता नै भनौँ, उहाँले त भन्नुभयो अब एउटा यो फिल्म जस्तो हो जहाँ चाहिँ हामी हिरो हौँ, एउटा फिल्ममा एउटा राम्रो भिलेन नभइकन पनि फिल्म राम्रो बन्दैन, हिरोलाई उग्र राम्रो देखाउनको लागि पनि भिलेनको आवश्यकता पर्छ, ज्ञानेन्द्र शाही ती भिलेन हुन् भनेर भन्नुभयो।
हजुर, ज्ञानेन्द्र शाही कि ज्ञानेन्द्र शाह छ हो, बस कुरो ठ्याक्कै तपाईँले ल्याएको कुरो चाहिँ के हो भने सही बेलामा सही झापड हान्दैछन् राजा, पूर्व राजा ज्ञानेन्द्रले।
ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह।
के हानेछन् भने प्रजातन्त्र दिवसको अघिल्लो दिन 2007 सालपछि हो, 7 सालपछि 74औं प्रजातन्त्र दिवस मनाउँदै गर्दा हामी आम नागरिक एक हुने बेला आएको छ, सोच्ने बेला आएको छ। शब्द यति हो नि, अरू त केही भनेको छैन नि त्यहाँ।
होइन, मलाई साथ दिनुहोस् पनि भन्नुभएको छ।
होइन, त्यो त के भने आम नागरिक एक भएपछि त साथ दिनु पर्यो नि त।
अनि त्यसरी समाज भड्काउने शब्द जस्तो भनियो, धेरैजनाले त्यो अभिव्यक्ति दिनुभयो, व्याख्या गर्नुभयो।
म त त्यो पनि देख्दिनँ, म देख्दिनँ। सुन्नु न, के हो भने मन्दिर जाँदाखेरि राजालाई ढोग्ने पनि त धेरै छन् नि, मन्दिरमा त ढुङ्गा बोल्दैनन् नि, म ढुङ्गालाई ढोग्छु के? अगाडि नै राजा आयो भने त विष्णु भगवान भनेर मानेको राजा हिजो ढोगिहाल्छु नि अगाडि आएपछि, बुझ्नुभयो नि? त्यो यसको मतलब के हो भने अहिलेको राजनीतिक दलभित्रको अहम घमण्ड र चाहिँ हामी बेगर यो संसार चल्दैन भन्दै गरेको पराकाष्ठ राजा ज्ञानेन्द्रको त्यो शब्दले प्रष्ट गराइदिएको छ। तिमी मात्रै होइन है, म पनि छु भनेर देखाइदिएको मात्र हो।
अघि एक प्रसङ्गमा तपाईँले दुर्गा प्रसाई चाहिँ 7औं नम्बरमा छन् राजा ल्याउने भनेर भन्नुभयो, तर दुर्गा प्रसाईको दाबी चाहिँ के छ भने राजा आउने माहौल मैले बनाएको हो भनेर अरू सबैलाई चाहिँ दोस्रो नम्बरमा राख्नुभएको छ।
हजुर हजुर हो, सुन्नुहोस् न, त्यो उहाँले बोलेको कुरा र चाहिँ सङ्घर्ष समितिको कुरा गरे हो। मैले बोलेको सवालमा त राजा ल्याउने म मात्रै हुँ, म ट्याप्प टिप्छु लगेर दरबार हालिहाल्छु भन्नुभएको छ उहाँले, हातले डोरियाएर डोरियाएर लगेर हाल्छु भन्नुभएको छ। तर सङ्घर्ष समितिको 7औं नम्बरमा उनी छन्, मैले सङ्घर्ष समितिको कुरा गरेँ। रह्यो राजा यदि ल्याउँछन्, आउँछन् र ल्याउन सके भने यसको जस चाहिँ दुर्गा प्रसाईले पाउनुपर्छ, त्यो चाहिँ पक्का हो।
अब सर अलिकति हामी विषयान्तर गरौँ। यति बेला अब केपी शर्मा ओलीलाई पदमुक्त गराउने मनसायले चाहिँ यो अध्यादेश विरुद्ध मुद्दा हालियो भनेर चाहिँ प्रधानमन्त्रीका कार्यालयका बाट त्यो बाहिर समाचारहरू आयो।
हजुर हजुर हजुर
अब के लाग्छ सर, यो अध्यादेश सम्बन्धी जुन प्रकारले विरुद्धमा चाहिँ अध्यादेशका विरुद्धमा अधिवक्ता ओमप्रकाश अर्यालले चाहिँ सर्वोच्चमा रिट दर्ता गराउनु भएको रहेछ, त्यसमा जुन प्रकारको अब के भन्छ कारण देखाउ आदेश पनि जारी भयो, अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर
यो केपी शर्मा ओलीको पद फाल्नको लागि नै अध्यादेशको विरुद्धमा रिट हालिएको?
सबैभन्दा होइन, ओमप्रकाश
अर्याल
अर्याल उहाँ चाहिँ बालेनका सल्लाहकार हो कि जस्तो लागेको थियो, हो
कानुनी
अधिवक्ता, कानुन सल्लाहकार,
कानुनी सल्लाहकार जस्तो लागेको थियो मलाई। मैले त्यो अलिक कन्फ्युज भएर फेरि सोध्न चाहेँ। कुरो के हो भने सबैका विरुद्ध सबैले मुद्दा हाल्न पाउने ठाउँमा केपी ओलीको विरुद्ध मुद्दा हाले त्यो कुनै ठुलो कुरो भएन।
अध्यादेशको विरुद्धमा भनौँ मुख्य गरी।
त्यसलाई चाहिँ अझ प्रष्ट पार्नको लागि चाहिँ संसद थियो, संसदमा प्रस्ताव राखेर भए पास हुन्थ्यो, नभए फेल हुन्थ्यो, त्यहीँबाट चाहिँ फेस गर्नु पर्थ्यो। अध्यादेश मार्फत संसद नखोल्याइकन राष्ट्रपतिबाट चाहिँ जुन कुरो लिएर आइयो, पास गर्न खोजियो, त्यसलाई चाहिँ फेरि संसदमा लानु पर्थ्यो भने अध्यादेशबाट ल्याउनै पर्दैन थियो, त्यो गलत प्रक्रियाबाट आएको थियो। त्यसका लागि रोकथामको लागि हाल्नै पर्थ्यो, हालेको राम्रो हो रह्यो। अब यसका कारणले पद जान्छ कि जाँदैन अथवा त्यो नैतिकताका आधारले त्यहाँ बस्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नहरू जन्मिन्छन्। नैतिकताको आधारमा त यत्रो ठुलो प्रश्न चिन्ह खडा भएपछि के बस्नु किन बस्नु रह्यो, अब बसिसके बस्नै छोड्नै नचाहने कुर्सीमा छोड्ने कुरो त भएन। त्यस कारणले अब राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ र यो सबैलाई समेटेर यहाँको अहिलेको बृहत सङ्कटलाई चाहिँ समाधान गर्दै सबैभन्दा पहिला त सहकारी पीडितलाई न्याय दिनको लागि यो सबैबाट चाहिँ ऐक्यबद्धता जनाउँदै एउटा सहमतिको राष्ट्रिय सरकार बन्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ माग छ।
अब भनेपछि केपी शर्मा ओलीको जुन पद प्रधानमन्त्री पनि न्युजहरू आइरहेछ, अब यो माओवादीकै अब प्रमुख सचेतकहरूले अभिव्यक्ति दिनुभएको छ त्यसरी होइन, अब के सम्भावना देख्नुहुन्छ तपाईँले?
हजुर हजुर, यस्तो हो, अब यहाँ सम्भावनै सम्भावनाको खेल भएको देश हो यहाँ।
ओली नेतृत्वको सरकारको आयु घट्या हो र अब सिद्धिन लागेको हो र?
सुन न, यो चाहिँ सम्भावनै सम्भावना भएको देश हो। यहाँ कुनै पनि कुराको सम्भावना छैन भन्नै पाइँदैन, किनकि यहाँ हिजो बेलुका दिउँसो 11 बजेतिर कुनै हालतमा हामी सरकार ढल्न दिँदैनौँ, यो पुरै चाहिँ सरकार ठिक छ भनेर भन्दै गर्ने केपी ओली भरे बेलुका रातारात गएर भोलि प्रधानमन्त्री खाइदिन्छन्। उनी प्रधानमन्त्री भएपछि काया पलट हुन्छ। अहिले 8 महिना भयो केही माखो मरेका छैन हो। अब अहिले भयो त के भयो भने भ्रष्टाचारी जोगाउने काम भयो, सहकारी पीडितलाई बोल्न बन्द गराइयो। किन ब्रान्ड बनाइएको छ नि त रवि लामिछाने। यो देशको जति पैसा डुबेको छ, जसको सहकारी डुबेको छ भने रवि लामिछाने छ। ब्रान्ड बनाइयो कि सकियो। अब रवि लामिछानेले तिरे तिर्छ नतिरे तिर्दैन, अब तिमीहरू जनता चुप लाग। दुईटा। अर्को तेस्रो के त भन्दा हामी यस कारणले रातारात सरकार ढाल्न सफल भयौँ, नत्र हामी त जेल बस्नु पर्थ्यो, कठघरामा पो हुनु पर्थ्यो। प्रचण्ड र रवि लामिछानेले त हामीलाई त रातारात थुन्ने योजना पो गरेछन्, त्यस कारणले सरकार ढाल्न बाध्य भयौँ भनेर बोल्ने पनि केपी ओली हो। अब यहाँ सम्भावनै सम्भावना सही छैन, हुन्छ कि हुँदैन भने जे पनि हुन्छ यहाँ। अघि तपाईँले उठाउनु भएको प्रश्नमा योगी आदित्यनाथले भोलिदेखि राजाको पक्षमा बोलेनौ भने खबरदार भनिदिन पनि सक्छन्। ए
अब यो सर यति बेला यो पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउँदैछ यो सरकार भनेर न्युजहरू आइरहेछ,
हजुर हजुर, अब यस्तो नि त त्यो पास हुन्छ।
यो पास होला?
केपी ओली पनि विशिष्ट हुन्, पूर्व हुन लाए हुन्, देउवा विशिष्ट हुन्, पूर्व हुन लाए हुन्। यी अहिले चाहिँ सङ्घर्षमा उत्रिएका नवराजदेखि चाहिँ नि अर्को चाहिँ नि पशुपति शमशेरदेखि चाहिँ प्रकाश चन्द्र समेत यी पनि विशिष्ट हुन्। अब घनिष्ठ र विशिष्टका लागि फाइदाजनक चाहिँ एउटा घोषणा गरिदिएर एउटा न्युज बनाइदियो भने सङ्घर्ष समिति पनि फेल हुन्छ, कार्यान्वयन पनि राम्रोसँग हुन्छ। सम्भावनै सम्भावनाको खेल हो। ऋण लिएर आएर घिउ खाने समाजका नागरिक, ती नागरिकका चाहिँ नेताहरूले यहाँ ऋण लिएर आउँछन्, विश्व भ्रमण गर्छन् हाम्रा नाउँमा ऋण थोपरेर। हामी के गर्छौँ, ती नेताहरूलाई जय जयकार मनाउन एयरपोर्ट जान्छौँ, फुलमालासहित स्वागत गर्न। भनेपछि यहाँ के हुँदैन भने सबै कुरा हुन्छ। त्यस कारणले अब एकचोटि नागरिक, सबै नागरिक स्वतन्त्र भएर आम नागरिकले नागरिकको भूमिका निर्वाह गर्दै विश्व बजारमा जो यहाँबाट चाहिँ विविध बहानामा चाहिँ बाहिरिने नागरिकलाई रोक्नको लागि एयरपोर्ट बस्नुपर्ने दिन आइसकेको छ। अन्यथा देश खाली भइसक्यो, जनता बाहिरिसके, यहाँ चाहिँ जनतै नभएको देशका नेताहरूले रवैया देखाएर चाहिँ देश टाट पल्टाइसकेको कारणले आम नागरिक स्वतन्त्र हुनुपर्छ। स्वतन्त्रको आह्वान गर्छु म।
अब सर यो यति बेला नि तपाईँले यो सहकारीको विषयलाई लिएर अलिकति प्रसङ्ग जोडिहाल्नुभयो अघि, यति बेला यो रवि लामिछानेको मुद्दा एक ठाउँमा पर्समा बाँकी नै छ।
हजुर हजुर
अब रवि लामिछानेलाई छुटकारा दिँदाखेरि चाहिँ सहकारीको सबै पैसा फिर्ता आउँछन् भनेर पनि मान्छेले विश्वास गर्न छोडे।
हजुर हजुर
अब यो रवि लामिछानेलाई नै, रवि लामिछानेको पछाडि एक प्रकारको जुन प्रकारको माहौल थियो नि समर्थकहरू भनौँ उहाँको होइन, अब यो समर्थकहरू पनि पछि हटेको हो यति बेला।
हजुर हजुर छ किन अघि जाने र पछि हट्ने बेलै भएको छैन नि। रवि लामिछानेले त चारवटा बाट ढलौटीमा छुटिसकेपछि अब एउटामा बाँकी थियो नि, त्यहाँ किन लगिएन रवि लामिछानेलाई? कारण यो छ, त्यहाँ पनि ढलौटीमा छुटिसकेपछि उनको संसद पद फुकुवा गर्नुपर्छ। त्यो फुकुवा नगर्नको लागि एक ठाउँमा अल्झाएर राखिरहेको छ यो सरकारको र गृह प्रशासनको मिले महत्त्वमा। अब आज आइजिपी नयाँ बन्नुभएको छ, पद सम्हाल्नु भएको छ, कम्तीमा गृह प्रशासनले हिजोको जस्तो गैर जिम्मेवार ढङ्गले काम गर्नुहुन्न र गर्नु हुँदैन होला भन्ने आशावादीका साथ अब रविले कम्तीमा रविको मुद्दा किनारा लाग्नको लागि चाहिँ तय हुन्छ होला जस्तो लाग्छ, बढ्छ।
रविको मुद्दा अगाडि बढ्छ भनेर यहाँले विश्वास गर्नुहुन्छ यति बेला?
हजुर,
अब होइन, रवि लामिछानेलाई छुटकारा दिँदाखेरि सहकारी पीडितले पैसा पाउँछ सर?
पहिला कुरो त रविले खाएको छ त भने, सहकारी पीडितले पाउँदैन भन्ने कुरो त ढुक्क छ, तर रविले तिर्ने हो र भने
भनेपछि रविलाई चाहिँ यति बेला
ब्रान्ड मात्र बनाइएको हो, किनकि यहाँ त काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता जोगाउनु छ नि त।
होइन, रविलाई जनताहरूले साथ दिनुको कारण भनेको चाहिँ रवि पनि हाम्रो साथमा आइदियोस् र बोलिदियोस् भन्ने नियत हो त त्यसो भए?
हो, सबैभन्दा पहिला माइती घरमै रवि लामिछानेले के भने तपाईँहरूको पैसा नआउन्जेलसम्म म तपाईँहरूलाई साथ दिन्छु भनेको थियो माइती घरमा। तपाईँहरूले त्यो अडियो खोज्नुभयो भने भेट्नुहुन्छ, भिडियो खोज्नुभयो भने भेट्नुहुन्छ। माइतीघर मण्डलामा रवि लामिछानेले जुन जुन सम्झौता गर्ने बेलामा तपाईँहरूको पैसा नआउन्जेल, फिर्ता नगराउन्जेल म चुपो लाग्दिनँ भनेको थियो कि बोल्नै नदिएपछि त अब के त चुपो नलाएर एउटा थियो। अर्को कुरो चाहिँ के भने रवि लामिछानेले 1 अर्ब ठग्यो भनेर देखाइरहेछ नि अहिले, 87 अर्ब चाहिँ खोइ त, ल 1 अर्ब ठग्यो, त्यसलाई भागीदार बनाऊ, कारवाही गरौँ, कानुनी कठघरामा उभिएको छ, कारवाही नै होस्, तर 87 अर्ब खाने खोइ त।
त्यो पनि
पहिला त 87 अर्बवालालाई लिएर आउन, उसलाई प्रुफ गराउन सक्ने अवस्था बनाऊ भने के हो भने सहकारीको पैसा ठगेर खाने एउटा, पात्र खडा गर्ने अर्को, र दोषारोपण चाहिँ त्यो पात्रलाई देखाएर अरू सहकारी ठगेरलाई बचाउनुको लागि आफ्ना पार्टीका कार्यकर्ता जोगाउनुको लागि गरिएको खेल मात्र हो, अरू केही पनि होइन,
भनेको चाहिँ यो सहकारीको समस्यालाई चाहिँ राजनीतिकरण गर्नु नहुन्थ्यो तर गरियो भन्न खोजियो होइन, भन्न खोजियो।
गरिएको मात्र हो, गरियो। हेर्नुहोस् न, अब यो रवि लामिछानेको समस्या सल्भ हुने बित्तिकै, यो सरकार ढल्ने बित्तिकै सहकारी पीडितहरू कसरी जुर्मुराउँछन् र कसरी चाहिँ नि आन्दोलनमा उत्रिन्छन्, त्यो त तपाईँले हेर्न बाँकी छ, हेर्नुहुन्छ।
अब यो यति बेला नि सर, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हामी भ्रष्टाचारको विरुद्धमा छौँ, यो सरकार भ्रष्टाचारको विरुद्धमा छ भनेर अगाडि भाषण अभिव्यक्ति दिँदै गर्दाखेरि आज मात्र केही ट्रकमा नेपाली 25 लगभग करोडभन्दा बढी पैसा फेला पर्यो।
हजुर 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 हजुर
अब यो के हो सर यो घटना खास?
मैले सुन्नमा पाएँ। यो कुरो चाहिँ के हो भने सबैभन्दा पहिला यो तस्करीले चलाएको देश अहिले यो देश तस्करीले चलाएको कारणले साँठगाँठमा कुन कुन तस्करीवालाको पैसा हो त्यसलाई चाहिँ कुनै भन्सार पुर्याउनु थियो होला, पुर्याउँदाखेरि बाटामा सुराकी पाएर पक्रियो या त सक्षम प्रहरीले पक्रियो। हेर्नुहोस्, हिजो मात्रै आइजिपी चेन्ज भएको होइन, साँठगाँठ जोड्न मिलेको थिएन, त्यहाँ सुन किन्न पैसा जाँदैछ भन्ने कुरो मिलेको थिएन, त्यस कारणले आज पक्रिन सफल भयो। सेटिङ भइसक्यो त फेरि पक्रिन भ्याउँदैन थियो नि त, सेटिङ नहुँदै भएको कारणले पक्रियो। यति सजिलो छ बुझ्नलाई। हिजोसम्म सेटिङमा चल्दो रहेछ भन्ने बुझ्नुहोस् न, अबको आइजिपीले त्यो सेटिङ नगरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ शुभकामना छ अहिलेको आइजिपीलाई।
त्यो घटना लिएर यो सरकार कतिको जिम्मेवारी हुनुपर्छ सर?
नैतिकता भए त पूर्ण जिम्मेवारी सरकार हो, त्यहाँमाथि पनि विशेष गरी गृह मन्त्रालय हो।
होइन, उहाँ जो व्यक्ति नि पक्राउ पर्नुभयो त्यहाँ पहिला पनि त्यस्तै कुनै आपराधिक घटनामा उहाँ पक्राउ परेर जेल बसिसकेको भन्ने न्युजहरू पनि आइरहेछ।
हजुर हजुर। अब त्यो चाहिँ
विशेष त यो सुन किन्नको लागि चाहिँ जुन प्रकारको पैसा जाँदै थियो, सुन छिर्दै थियो भन्ने कुराहरू आउँदै गर्दा नि अब यो सरकारले कतिको ध्यान दिनुपर्छ सर त्यो कुरामा?
हजुर हजुर
दिनुपर्छ कि पर्दैन? कसरी कारबाही अगाडि बढाउनु पर्ला यो घटनालाई लिएर?
सुन्नुहोस् न, यस एउटा कुरो के भने यहाँ गोरे लगायतकालाई जलाउँदै गरे भिडियो सार्वजनिक हुँदा त केही भएन। सुन तस्करीमा पक्रेकाहरूलाई जलाउँदै गरेको र कुट्दै गरेको भिडियो सार्वजनिक हुँदा त केही भएन। वीरगन्जमा सुन पक्रिन्छ, काठमाडौँमा आउँदा पित्तल हुन्छ, त्यो पनि हामीले यहीँ समाचार सुनेका हौँ, यहीँ आएर न्युज भएको हो। कोही थुनिएका मान्छेहरू छुटेका हुन्, त्यसपछि त्यो सुन पश्चात केही मान्छेहरू अहिले पनि गुमनाम छ।
भनेपछि यो सरकार पनि भ्रष्टाचारको पक्षमा
होइन, भ्रष्टाचार गर्दा नि गर्दिनँ, हुन नि दिन्न भनेको कुरो त प्रष्ट बुझिहाल्नुहुन्छ, यतिमै भयो नि।
विपक्षमा
अब धेरै कति बताइरहनु, सबैलाई चाहिँ नि चोर देखाएर अम्लाले दुईवटा अन्त जान्छ, तिनवटा आफैलाई चोर भन्छ भन्छ अम्लाले, होइन?
झुट साबित भयो होइन?
यो झुटको खेती गरेर चाहिँ नि छ नि, त्यो चाहिँ शास्त्रीय मान्यता अनुसार भ्रमको खेती तत्काल हो, दीर्घकालीन होइन। एउटा गलत लुकाउनलाई धेरैवटा गलत गर्नुपर्छ। त्यो गलत अहिले सरकारले गरेको कुरो हिजो चेन्ज भएको आइजिपी र आज पक्रेको सुन, सुनको लागि जाँदै गरेको पैसा, यसरी प्रश्न हुन्छ।
भनेपछि आइजिपी
सेटिङमा कसरी चल्दो रहेछ भनेर सेटिङ हुन पाएको भएदेखि यो त पछिको नि भइरहेको थियो होला कति।
होइन, जसरी हाम्रो देशमा यस्तो आपराधिक घटनाहरू घट्छ सर होइन, यसरी घट्दै गर्दाखेरि चाहिँ सरकार पक्षका केही व्यक्तिहरू जो सरकारको आडमा, सत्ताको आडमा चाहिँ ठुला नेताहरूले थाहा नपाइकन सेकेन्डरी मान्छेहरूले त्यो काम गर्छन् भनेर पनि भन्छन्। त्यो हुँदै गर्दाखेरि अब ठुलो शीर्ष नेता दलका नेताहरूलाई चाहिँ यो घटना थाहा नहुन पनि सक्छ कतिपय कुराहरू भन्ने पनि छ सर, यो के सत्य होला?
हजुर सुन्नुहोस् न, तपाईँले अहिले भन्दै गरेका कुरा, एकजना दलितले प्रेम विवाह गर्छ, अदालतमा गएर वैधता प्राप्त गर्छ, भारतमा गएर सुरक्षाका लागि गएर बस्छ, हो, यहाँको गृह प्रशासनको निर्देशनमा भनेर चाहिँ नि मिडियाले लेख्छ, हो, भारत गएर पक्रेर लिएर आएर चाहिँ थुनियो भनेर मिडियाले लेख्छ। स्पष्टीकरण दिँदाखेरि के दिन्छ, विज्ञप्ति गृह प्रशासनले के निकाल्छ भने बाल विवाह गरेको थियो, त्यस कारणले चाहिँ उसलाई पक्रिन पठाएको हो, उसलाई कारवाही गरे हुन्छ। अदालतले बाल विवाह प्रमाणित गर्न मिल्छ? भ्रमको खेती छर्दाखेरि पनि विश्वास लाग्ने गरी छर्नु पर्दैन, आम नागरिकले बुझ्ने गरी छर्नु पर्दैन, झुटको खेती चल्छ। अदालतले कसरी बाल विवाह चाहिँ प्रमाणित गरेर बिहे गरिदिन्छ भनेपछि शक्तिको दुरुपयोग त्यसरी हुन्छ भन्ने कुरो चाहिँ मैले प्रस्ट्याउन चाहेको है। त्यस कारणले माथि पुग्दैन, माथि थाहा हुँदैन भन्ने होइन, माथि पनि थाहा हुन्छ, बरु आँखा ककलले चिम्लिन्छ भन्ने कुरा हो।
अब सर यो अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई, अब यो वैशाख 15 गते जुन प्रकारको एउटा आन्दोलन गर्छौँ भनेर, चैतको 15 गते जुन प्रकारको एउटा आन्दोलन गर्छौँ भनेर यति बेला राप्रपा भन्दा पनि दुर्गा प्रसाईले भनिरहनु भएको छ होइन, यो कसरी के हो, यो खास अगाडि कसरी बढ्ला?
हजुर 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 हो। एउटा कुरो चाहिँ के भने चैत 15 गते आन्दोलनको तालिकासहित घोषणा गरेर चाहिँ नि राजा ल्याउ सङ्घर्ष समितिको एउटा आन्दोलनको केही कार्यक्रमहरू देखाएको थिएँ मैले। हाम्रो उद्देश्य यो हो, हाम्रो एजेन्डा यो हो भनेर। कुरो के हो भने राजावादीहरूले राजा माग्न पाइहाल्छन् नि। हिजो गणतन्त्रवादीहरूले गणतन्त्र मागे, राजावादीहरूले राजा माग्न पाउँछन्। सबैको आफआफ्नो ठाउँबाट सबै कुरा माग्न पाउने कुरा हो। अब दिने र नदिने कुरामा चाहिँ के हो भने हामीले बुझ्नुपर्ने कुरा, प्रचण्ड जतिखेर शान्ति सम्झौतामा आए त्यो बेला प्रचण्डको फोटो मुनि उभिने नागरिक पनि यिनै हुन्। 62-63को जनआन्दोलन भयो, त्यसपछि त्यो 62-63को जनआन्दोलनमा सात दलका सात शीर्ष नेताको मुनि उभिने फोटो पनि यिनै नागरिकको, उभिने नागरिक। र त्यसपछि पटक पटकका राम्रा नराम्रा कामहरूमा कुनै दिन चोकका सबै पोलमा चाहिँ I love भनेर लेख्दाखेरि वा वा भनेर चाहिँ भन्ने पनि यिनै नागरिक हुन्। र जो अहिले चोकै चोकमा बसेर मुर्दाबाद लगाइरहेका छन् ती पनि तिनै नागरिक हुन्, यिनै नागरिक हुन्। र राजाको पछि अस्ति एयरपोर्टदेखि चाबेलसम्म जुन खालको भिड, म चाबेल बसेर 13 मिनट चान्चुन भिडियो खिचेको छु, जो मेन भिडियो है, अब आउने जाने ती सामान्य कुरो नगरौँ, 13 मिनट चाहिँ कन्टिन्यू भिडियो खिचेको छु। र त्यो भिडियोमा जुन शब्द, जुन बोली, जुन जे व्यवहारको कुरा चाहिँ जस्ताको तस्तै भिडियोमा छ। त्यसभित्र पनि उभिने मान्छेहरू चाहिँ को हुन् त भन्दा हिजो गणतन्त्रको भात खाएर जनयुद्धमा प्रचण्डको साथ दिएर त्यस पश्चात गणतन्त्रको भात खाइसकेपछि त्यसमा सिट नपाएर, पद नपाएर अब हामी जाने ठाउँ कहीँ पनि छैन भनिसकेपछि राजाको पछि लागेपछि फेरि एकचोटि सिट पाइन्छ कि एकचोटि पद पाइन्छ कि भनेर गएको भिड पाइया छ, देखिया छ। अब हजुर
अब एउटा अन्तिममा सर, अन्तिममा स्वामी तपाईँले एक शब्दमा उत्तर दिनुहोला, जस्तो राजा राजतन्त्र कि गणतन्त्र, तपाईँको यो प्रष्टता हामीले दर्शकहरूलाई देखाउन चाह्यौँ। तपाईँ राजा पक्ष हो कि गणतन्त्र पक्ष?
मैले अहिले तपाईँलाई एकदम प्रष्टसँग के क्लियर गर्नुपर्छ भने म गणतन्त्र पक्ष, प्रष्टसँग। यस कारणले गणतन्त्र पक्ष, यो गणतान्त्रिक संविधानभित्र रहेर, गणतान्त्रिक व्यवस्थाभित्र रहेर म अहिले राजतन्त्रको वकालत गर्दिनँ, गर्न सक्दिनँ। यस कारणले राजा हामीले नै फ्याँकेको, त्यस कारणले गणतन्त्र।
हाम्रो अन्तिममा भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको केही छ सर?
सम्पूर्ण नागरिकलाई सबैभन्दा पहिला मिडियाहरू हेर्दाखेरि पनि कति सत्य कति असत्य सबै कुरालाई सत्य तथ्य बुझेर र राम्रोसँग हेरेर अन्तिममा आफ्ना कमेन्टहरूबाट पनि केही सुझाव र सल्लाह मिल्ने भएको कारणले राम्रा कुराहरू चाहिँ एउटा सुझाव र सल्लाहको लागि पठाइदिनु होला भन्ने चाहिँ आम दर्शकहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर समयको लागि।